लिन आइसक्नु भइसक्यो मेरो बुवाले।
भरेदेखि धान नछु।
भरेदेखि नै। अनि हाम्रो बेघर चाहिँ साथीहरू वहीँनिर हो, हाम्रो फुपूको घरमा। यतिको चाहिँ हुनुपर्छ आफ्नो बेमा, तोङबा चाहिँ तान्नै पर्ने हुन्छ नि फेरि। आएर चाहिँ डान्स हानेकै हो। Hi everyone, good morning, सेवारो, नमस्ते सबैजनालाई। Welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि गाइस हजुरले थाहा पाइसक्नुभयो होला म चाहिँ घर आइसकेको छु। एन्ड welcome, आउनुहोस् न।
हेलो, लस्स प्रभु लस्स सबैजनालाई गुड मर्निङ।
अनि गाइस हामी चाहिँ हिजो भन्दा नि अस्तिको दिन बेलुका घर आएको हो नि त। अनि घर पनि आइसकेको छ भने किन घर आयौँ त भन्ने कुरा पनि हजुरहरूले थाहा पाइसक्नुभयो होला अलिअलि। यस्तो राम्रो घाम लागेको छ, यति मजाले दिन उग्रेको छ, हजुरहरूलाई म देखाउँछु ल। हेर्नु न कति मजाले दिन खुलेको छ। यहाँ चरा कराएर मोबाइलले के सुनेको छैन होला। गाइस हेर्न सक्नुहुन्छ यस्तो मजाले दिन उग्रेको छ, आएको छन् न कति मजाले मनिष। यो चाहिँ हाम्रो सुदीथुमका पञ्चमी हो। घाम पनि भर्खर लाग्दैछ। फुपूको छोरीको बिहे हो नि त मिनाको। अनि हजुरले हाम्रो पहिलाको भ्लग हेर्नुभएको छ भने थाहा छ नि, यता चाहिँ माइतपट्टि हो क्या बिहे। यस्तो धुमधाम गर्ने हो गाइस। अनि मेरो दिदीहरू चाहिँ हिजै गइसक्नु भएको छ क्या, दिदीहरू साथी सबैजना योचोटि साथीहरू भेट्ने भनेको, तर कोही आउने कोही नआउने, अब सबैको आफ्नो समस्या हुन्छ। अनि चेरी दिदी चाहिँ आउँदै हुनुहुन्छ, दिदीहरू सबै हिजै गइसक्नुभयो। म चाहिँ आज भरे जान्छु होला दिउँसो गाडीमा नि। अनि मनिष चाहिँ पूजा सकेर भरे बेलुका आउनुहुन्छ, बाई भएर हो ल। गाइस मनिष चाहिँ गुम्बा जाँदै हुन्छ। ल बाई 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 बाई, ड्याडीको बाइक लगेर। अनि साथीहरू हामीले चाहिँ बिताउन बाइक नलिकन आएको थियौँ नि त, किनभने अब बाटो पनि यस्तो बिग्रेको छ हो। अनि त्यही माथि घरमा पनि अब ड्याडीको दुईवटा बाइक छ नि त, अनि एउटा बाइक लाने अनि एउटा बाइक ड्याडीसँगै हुन्छ, त्यही भएर हामी चाहिँ गाडीमै आएको थियौँ। पूजा सुरु माथि गुम्बाको सुन्नु थाल्यो।
अब जानुपर्छ।
ल welcome
लासो घाकुला सेवा सेवारो नमस्ते सबैजनालाई आशाको ब्लग।
सेवारो।
मलाई बोल्नै आउँदैन है आशा।
ठिक छ त हौ, बोलिराख्नु भएको छ त।
के बारेको नि यहाँ
मम्मीको भोइस नै त्यस्तै हो नि। अनि गाई चाहिँ हामी चाहिँ मम्मी र म गफ गर्दैछौँ कि, अनि मनिष ड्याडीहरू सबैजना गइसक्नु भयो कि गुम्बा। अनि यहाँ मम्मी र म चाहिँ अब मम्मीले के के चाहिन्छ के के लाने भनेर हामी यहाँ गन्थन हुँदैछ होइन कसरी बिहेमा कि जाउँ मम्मी पनि।
बेमा कहाँ बेमा अबि नजाउँ होला।
अँ यति धेरै भारी छ माथि। अनि म चाहिँ गाडीमै जान्छु, मनिष चाहिँ भरे पूजा सकेर बाइकमा त्यसै गरौँ न मम्मी।
हुन्छ ल
ओके ल। अनि अब चाहिँ हामी त्यारङ मेरङ गर्छौँ। अब बिदा पाउँ एकछिनलाई।
ल।
साथीहरू यति धेरै हतार आज जसको सीमा छैन, गाडी आइसकिसक्यो। म होइन गाइस यति हतार आज फेरि हाम्रो माथि गुम्बा जानुपर्ने थियो नि त। अनि गुम्बाबाट आएर नुहाइ गरेर म चाहिँ यहाँ सामान प्याक गर्दैछु। गाइस हेर्नु है यहाँ माइत जानुको पीडा, कसले चाहिँ माइत जाँदा बोरामा सामान लान्छ के? यहाँ बोल्नु त पनि बिजी भयो नि, हेलो गर्नु
के बोल्नु यहाँ मान्छेको।
गाइस हेर्न सक्नुहुन्छ मेरो बोरा झोला यस्तो बोकेर माइत गइन्छ, गइन्छ त हुँदैन। अब फेरि म अलिक दिनको लागि गएको नि त माइत, त्यो भएर हो। यस्तो हतार आज त घरमा मम्मी नहुँदा मलाई बिजोगै भयो हो। धन्न बहिनी हुनु चाहिँ सामान तुमान यहाँ हेर्नु न के कहाँ राख्नु राख्नु ठाउँ नभएर यहाँ चाहिँ यता हेर्नु चाहिँ यहाँ चेरी हेलो हामी चाहिँ लाग्यौँ है अब बेमा। चेरीले मेरो एउटा भारी बोकिदिनु भएको छ कि त्यहाँनिर रक्सी। आम्मामामा म त खलखली नै भयो आज त त्यही माथि। अब चाहिँ म हजुरलाई पर पुगेर भेट्छु गाइस। साथीहरू हामी चाहिँ आइसक्यौँ हो। यहाँ हेर्नु न अलास त यो भारी चाहिँ यहाँ बसेर व्यापार गर्नुपर्छ होला यसरी बसेर। हेलो दाजु। ल हामी चाहिँ आइसक्यौँ। यो चाहिँ हाम्रो लुङ्गेली गाउँ। कस्तो मजाले घाम लागेको आज त। राम राम राम। यहाँ हेर्नु है गति, यहाँ आउनु नि चेरी बस्नु दोकान व्यापार थाहा पाउँ हामी। गाई चाहिँ माइत ल्याएको कसैले यहाँ नै बाटोमै बाँड्नु थाल्नु भयो दिल्ली त अब।
बाटोमा झिकेर खानुपर्छ।
खानु त होला नि अब। राम कहाँ चाहिँ किन्दै हुनुहुन्थ्यो चेरी चाहिँ?
सुरुङ्गामै
राम ल सकिन्छ हौ।
छ नि यहाँनिर। आऊ सानो नानी आऊ न।
ल कसैले खाँदै अब बस्नु त होला नि।
ओ फुपूको छोरी होइन, आउँदैन त, आऊ न रबिन।
रबिन हौ। लु यहाँ चाहिँ दिदीले धमाधम कसैले बाँड्दै हुनुहुन्छ।
कालो बोलेको नदेखाउ न।
अनि के त नि कालो पोलिथिनमा त हुन्छ त नि।
लु न लु लु खाउँ न खाउँ लु खाउँ लु त लु त लु त मिठो बढी
मिठो।
ल लु गयौँ ल बढी अङ्कल। ल ल ए ल। कि चाहिँ नि हाम्रो त्यस्तो टाढो होइन, दिदीको चाहिँ अलिकति परतिर हो, मेरो चाहिँ तल तल झर्नुपर्छ। मैले बाजेलाई चाहिँ खबर गरेको, बाजे आइपुग्नु भएन। ल चेली माइत आउँदाखेरि यस्तै हो, आइपुग्नु भयो। लु मेरो बुवा आइपुग्नु भयो अहिले मात्रै। लु
मनिषाले पो नौमी सारे लुङ्गे चुक जाउँछ भने
भनेर आउनुभयो। ए बे त लागेको छैन होला नि त अहिले।
के लाग्छ भरेदेखि धान नचो, भरेदेखि धान नचो।
भरेदेखि नै राम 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 सकिएन नि। आयो जानु ल ल यहाँदेखि चाहिँ चेलीको तेर्सो तेर्सो।
भोलि भेटौँ ल, बाई बाई।
बाई बाई ऊ बाई बाई अरे बाई बाई नानी लड्छ है। ल लु भरे त जरुर आउनु है, धुम मचाउनु पर्ने नि। अहिले यो रूप छ भरे अर्को रूप लिएर आउनु है। यहाँ लु ड्याडी यो बोरा बोक्दिनु न त ल। ल अब ड्याडी र हामी चाहिँ यहाँ सर्टकट बाटो जाने। लु अनि कहिले गोड्नु भए चाहिँ मकै हामी
अब गर्नु
बेसकेर गोडौँ ल, मकै गोड्नु सबैभरि जान्छु म।
दुई दिनमा छैन।
ल अस्ति आमाले पनि भन्दै हुन्थ्यो कि योचोटि ज्वाइँलाई पनि लगौँ मकै गोड्नु। के हुन्छ लाँदा चाहिँ? किन लाज हौ,
जहिले के दुख्दैन है, जहिले के दुख्दैन है।
किन दुःख नदिनु? अनि म चाहिँ ज्वाइँको घरमा गएर काम गर्छु, अनि ज्वाइँ चाहिँ मेरो घरमा आएर काम गर्नु मिल्दैन?
अरू मिल्छ मिल्छ।
अनि के त होइन, लानुपर्छ बेसी। हाम्रो बेसी जग्गा जमिन देखाउनु परेन, हाम्रो बेसी जग्गा जमिन देखाउनु परेन, देखेकै छैन।
अझै
कहाँ कहिले गएको छैन बेसी।
अनि खेतमा फोटो खिच्दा
अनि फोटो त देख्यो नि, यसो उसको आँखाले प्रत्यक्ष देखेको छैन नि त।
छ कि छैन भने
ल अब चाहिँ घर पुग्यौँ साथीहरू, घर पुगेर भेट्छु। साथीहरू म त घर आइसकेँ सुलसुले। यो चाहिँ भुकेको भुके गर्छ हौ। आम्मामा दाउराहरू लाएर च्याट्टै बाख्राहरू घर मान्यो। हेलो हेलो सोयाको टोली, लु welcome है, Welcome welcome.
सेवारो।
के
खोक्से बाजे है,
बल्ल आइपुग्यो म त घर। ल आउनु ड्याडी भित्र। ल यता चाहिँ हुनुहुन्छ हाम्रो सोल्टिनी।
खोक्से बाजे।
लु हेलो।
हेलो
ल यता हुन्छ, किन नदेखाउनु?
मलाई त नदेखाएको।
यहाँ हुनुहुन्छ हाम्रो मनिषा सिस।
सेवारो सबैजनालाई।
सेवा अघि मेरो फोटो
स्याहार स्याहार आइसक्नु भएको होइन हिजै?
हिजै पो त।
दादेर
ल के छ हौ यहाँनिर नाता नातिनीसँग मोज होला होइन? ठिक छ ठिक ठिक छ ठिक छ।
अब खायौँ पियौँ दुःख दियौँ।
ल आइपुग्यौँ है दरबार। ड्याडीले एकछिन रेस्ट गर्नुभयो होला।
कुटोको जालो त खाइ
साथीहरू हामी चाहिँ यहाँनिर खाजासाजा खाएर दिदी र म चाहिँ घाँसमा जान आँटेको नि त, किनभने भोलि त अनिन्दो हुन्छ होइन, त्यही भएर हामीले टिरिक लगायौँ। अनि बाजेलाई चाहिँ मैले कोसेलीहरू पुऱ्याउनु लाग्छु, पर मेरो छ्यामाको छोरी हुनुहुन्छ नि त उहाँकोमा चाहिँ। अनि यो चाहिँ तल ठुली भाउजूकोमा पुऱ्याउँदै जाने। यो चाहिँ बाजेहरू चाहिँ दिदीलाई है ल, भरे बेमा नि भेट त हुन्छ हुन त, तर अब हुलमुलमा कता दिँदै गर्नु अन्त त्यही भनेर त।
ल कता दिन्छ हौ पऱ्यो पुऱ्याउनु।
ल आमा चाहिँ नुहाएर एकदम फ्रेसमा हुनुहुन्छ। हेर्नु न हाम्रो आमा यहाँ छोपियो, हाम्रो आमा ढुङ्ग्री बुलकी बिना हुनुहुन्छ एकदम मरवाडी बिना।
आमा
भरे भरे राति आमा चाहिँ टिक्क परेर निस्किनुहुन्छ होइन आमा? ल साथीहरू हामी चाहिँ घाँसमा लाग्यौँ है दिदी र म चाहिँ।
आफ्टर लङ टाइम
आफ्टर लङ टाइम पछि यो र म घाँसमा गएको होइन साथीहरू,
घरमा सँगै मिलेर जान्थ्यौँ जङ्गलमा यत्रो यत्रो कुरा
जङ्गलमा गएर चाहिँ बाँच्थ्यौँ। लु ल हाम्रो गन्दै गाउनु सक्यो। हामी चाहिँ बारी गएको कि घाँसमा, अनि हाम्रो जेठी भाउजूको घरमा निस्किएर यहाँ कोसेली पुऱ्याउनु जानु भनेको छैन। दिदीले चाहिँ हिजै ल्याइसकिसक्यो, म चाहिँ आज मात्र आएको नि त, सो त्यही भएर ठिक छ त।
म अलिक छिटो आएँ नि त, म चाहिँ सन्तानहरूसँग आएको।
हो भाउजू कता हो बारीतिर? यता आउनु न, हामी यता छौँ, आउनु न भाउजू। लु हेरौँ छोरी मान्छे भएको भनेको छोरी मान्छे हुन्छ। सिमरनले होइन फुलहरू रोपेर कति मजाले रोपेको छ नि। ल सिँढी च्याट्टा बनाउनु भएको छ किचन पनि।
एउटा फुल फुल चाहिँ यहाँ भिडियो बनाउनु।
कुनमा अरे
एउटा फुल फुल चाहिँ यहाँ, एउटा फुल फुल चाहिँ यहाँ।
त्यस्तै हालतमा भऱ्यो अलिक राम्री भएर। खै ओ भाउजूले थुङ त लरे सारी सुरेछ कन भाउजूको।
लिम्बू भाषा बोलेको है मेले, म त जान्दिनँ
लिम्बू भाषा भन्नु त पनि जान्दैनस् चाहिँ। आइन चाहिँ नि ए आइन आङ्गा याक्थुङ भाषा पातुङ कि आन्नेरेन लाछा पान मेतुङ ल तेङ मे हा तेङ मे हा थे पान भने नि, थे पान भने नि आइन चाहिँ आन्नेरेन भुपु तरेबा थाङ क्या।
त्यसले बोलेको।
थाङ थाङ।
थाङ थाङ
थाङ थाङ भाले नि थो एक नम्बर हो कन्नरे भुपु वा क्या।
ए भगवान
एक बुझ्दैन त भेनाले लिम्बू भाषा।
के
छ्या, बुझ्दैन त भेनाले लिम्बू भाषा। के?
नाङ लच्छागत्ता इङ लच्छागत्ता इङ्ग। यही माथिको थियो कि, यही माथिको थियो कि लिम्बू भाषा बोल्नु जानिने।
ल आतन माथि जो गाइस हामीले चाहिँ त्यति लिम्बू भाषाबाट बोलेको कि, तर कति कति कुराहरू चाहिँ मैले दिदीको जस्ट जिस्काएर भनेको, यो चाहिँ हाम्रो जस्ट मजाको। तर लिम्बू भाषा चाहिँ बोल्नुपर्छ है आफ्नो भाषा चाहिँ।
अब
भाषाले त चिया पनि दुःख हाँस उठेर अब चाहिँ एकछिन अलिअलि मिसाक मिसाक थिच खाने अनि जाने घाँसमा, अनि आएर चाहिँ रेडी भएर हामी जाने हो। लु जाउँ, लु लु कतापट्टि जानु भाउजू घाँस काट्नु? आमा लु गयो नि उता देवीजीकोमा चोर्नु कि मार्दैन। ए लु जाउँ, बेमा हुन्छ मान्छे यादै हुँदैन। आमा लु गयो नानीहरू हेर्नु आमा।
आमा हाम्रो चाहिँ खुट्टा
हेर्नु है साथीहरू, आफ्टर लङ टाइम पछि अरे मेरो दिदी चाहिँ बिर्तामोड झरेदेखि घाँसमा गएको थिएन अरे। आउनु न भाउजू, भाउजूलाई चाहिँ एउटा चस्मा ल्याइदिनुपर्छ है। ओ दिदी बिर्तामोडबाट आउँदा बाजी नि।
ओके आमा लाउने चस्मा कि
आँखामा लाउने चस्मा हजुर नेगेटिभ नसोच्नु होला। अनि हाम्रो बिहे घर चाहिँ छ वहाँनिर हेर्नु, त्यो वहाँनिर हाम्रो फुपूको घर। मासुको धुवा आउन थालिसकिसक्यो, ढोल चाहिँ बजेको छैन, अलिक भर्ती बजाउँछ होला नि ढोल।
ढोल र डेक चाहिँ बजेको छैन है साथी।
ओइ कति पछि हामी यसरी धेरैजना घाँसमा गएको नि मान्छे।
पक्कै पनि।
आम्मामामा। ल हाम्रो बेघर चाहिँ उहीँ हो, भरे त्यहीँ जाने हो। यहाँ तल बारीहरू सबै राम्रो छ, तर यस्तो भएछ खैनी मिलेले पो साथी। ल ठिक छ ठिक छ, लु यसले त घाँस काट्नु थालिहाल्यो। अब हामी पनि घाँस काटेर हजुरलाई भेट्छु। लाग्यो है, भारी पनि पुग्यो है। भाउजू र म चाहिँ अलिक कम भयौँ, मान्छेजी चाहिँ टप भएर ऊ नाकमा।
ऊ चाहिँ के अरे घाँस काट्नु छोडेर भ्लग बनाइबस्दै साथीहरू।
मेरो भारी
गाँड जत्रो डोकोमा गाडै जत्रो भारी।
त्यसमा न यो पनि एक लटलाई त उनीहरूलाई खाजा टाइममा मिल्छ पो बुझिस्। लु जाउँ। ल साथीहरू, भारी सारी पनि पुग्यो। अब चाहिँ हामी घर जाने। अब चाहिँ म हजुरलाई एकैचोटि नि भरे भेट्छु ल। अब किनभने गएर तर पनि गएर रेडी सेडी पनि हुनुपर्ने छ नि त। त्यही भएर भारी सारी पनि पुरै हामीले आउँ टोलीहरू। ल हामी चाहिँ घाँसबाट आएर पनि यहाँ बसिरहेको छौँ र मनिष तामाङको इन्ट्री हुँदैछ हो
ससुरालीमा।
ससुराली। आइसक्यो, हामी welcome गरौँ जयलाई।
ससुरालीमा
माने उता हेर्न अङ्कल आउँदै हुनुहुन्छ, उता पर हेर्नु पर, त्यता होइन अङ्कल आएको, उता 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 हाँसेको।
म नि हाँस्दैछ।
ल welcome. आउनुहोस् आउनुहोस् भित्र। के ल्याइदिनु भयो?
नानीलाई
मैले म हिँड्ने बेला फोन गरौँ भनेको थिएँ, बिर्सिनु भएको छ नि।
कस्तो हतारे
ल भित्र बस्नुहोस्, केही हुँदैन।
आमा जुतैसँग है
त्यहाँ चाहिँ हामी धमाधम रेडी हुँदैछौँ है। यहाँ मेरो दिदीले सोल्टिनले रेडी। अनि मन्सालाई पनि म फोन गर्छु, अनि चेली दिदीहरू कतिखेर आउनुहुन्छ। अब सबैजना गएर भेट्ने हो, रमाइलो गर्ने हो। अनि हाम्रो आज भनेको त मेन भनेको जन्ती आउने दिन त हो। अनि कस्तो हुन्छ के हुन्छ म हजुरलाई देखाउँछु। फर्स्ट ठाउँमा चाहिँ म मेकअप गरिसक्छु अनि हजुरलाई भेट्छु गाइस। साथीहरू हामी त बेमा आएर पनि यहाँ खाना खान लागेको कि, अनि उता मनिषहरू आमाहरू सबैले खाँदै हुन्छ। म चाहिँ यहाँनिर मागी मागी खाने हो गाइस, यहाँनिर मागी मागी खाने हो यस्तो। हजुर हेलो हेलो welcome guys, हामी चाहिँ आइसक्यौँ हो यहाँनिर डेरामा। खानासाना खाएर हामीले चाहिँ डेरामा लिएर राख्नु भएको छ। अब चाहिँ हामी यहाँ बस्नुपर्ने हुन्छ। यहाँ सेना मेनाहरूसँग सबैजना हो। अनि उता जन्ती पनि आउनुभएको छ, दिदीहरूसँग बोल्न जान्छु म चाहिँ एकछिनमा। अझै यहाँनिर जन्तीहरूलाई सुरुमा खाजाको व्यवस्थाहरू हुँदैछ नि त। सो त्यही भएर हामी चाहिँ डेरामा आइसक्यौँ। ए म त धेरै खाएको छु, पेनै टाइट सेवारो आमा ल ल लु, भेनाको राम्रो सेवा गरेँ आज चाहिँ।
आन्टी के खानु
हेन मोटै भेटै भने होइन, अनि अहिले आएर तँ दिनु।
म फेरि ताती भइहाल्छ त। साथीहरू हाम्रो चाहिँ अब यस्तै हो। अब हामी त यता डेरामा लिएर यहाँ खाएर यहीँ सुत्नु भन्ने हुन्छ फुपाहरूले, तर अब घर त नजिकै छ नि त, घर नै जान्छौँ होला। यहाँ चाहिँ मान्छे पानी हालौँ पानी हालौँ।
पानी हालौँ
यहाँ चाहिँ हुनुहुन्छ हाम्रो मन्सा आङदुम्बे।
तातो पानी यतिको चाहिँ गर्नु
पऱ्यो नि त अनि त्यो त। अब म त के तपाईँ छिटो बिहे गर्न हौ, पाहुना हुन्छ। भएको एउटा साली मेरो साथलाई मार्न आँट्यो मानिसले। अब के भएको मनिष तातेको हेर्न।
मेरै आँखा अगाडि यस्तोसम्म भयो यहाँनिर। डरे यहाँनिर जले। हे भगवान, डुङ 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 डुङ। यस्तोसम्म आफ्नो यहाँ बसेको पार्टनरले यस्तोसम्म गरे यहाँनिर हेर्नु त, यहाँनिर दर्शकले राखिसक्यो। आयो ल, यहाँ चाहिँ हाई गर्न मन छ मेरो साथी। खानु न एउटा तोङबा चाहिँ, लु न लु खानु न। अम्म यता फर्केर खानु न त। अब के गर्नु, खानु त हुन्थ्यो। अब अहिले चाहिँ उहाँको चाहिँ अहिले हाम्रो सानो भान्टङ भुटुङले गर्दाखेरि तेरामा मस्त खाँदै बसिरहेको छु म। यहाँ हामीलाई फुपूले यहाँ रेखदेख गर्न आउँदै हुनुहुन्छ है हाम्रो फुपूले। हेलो हेलो, ल ठिक छ ठिक छ, एकदम एकदम। यहाँनिर हामीलाई फुपूले के कस्तो छ भन्दै हेर्दै हुनुहुन्छ। अनि ठिक छ त, ठिक छ। ए हामी त यहाँ यस्तो पो व्यवस्था हुँदैछ त हौ। राम राम, चना खाने कि रोटी खाने राम। ल ल नि welcome after यतिखेर आउनु। हे भगवान्, यहाँ आउनु न, यहाँ सबैजना यहाँ भेट भइसकेको छ। लु अरे नानी त सुताउनु नि हौ। ए लु लु, उता टिम छ, टिमसँग व्यवस्था गर्नु त। लु आउनु नि, यहाँ जोइन भइहाल्नु। सकेन हौ, सकेन हे भगवान्। लु सुताउनु सुताउनु टिमहरूलाई एकजुट भएर। ल ल welcome, यहाँ आउनु न, जोइन हुनु छिटो न। हामीलाई चाहिँ व्यवस्था भएको छ है, यहाँनिर ठुलीले व्यवस्था गर्दै हुनुहुन्छ। ल है ल है, डान्स कडा हान्नुपर्ने छ है। ल ए लु, यहाँ इन्ट्रोडक्सन, उहाँ चाहिँ मेरो छ्यामाको छोरी हुनुहुन्छ है।
आज केमा नाच्छ?
यस्तो डिजेमा। ल ओके, खतरा डान्स गर्नुहुन्छ नि हाम्रो दिलीप देवी त। चेस गरौँ न त, चेस गरेर त खाउँ है, खानु पर्ने अनि पापै भयो यता चाहिँ।
डोलो रोटी पनि खाउँ न।
Welcome बेहुली नानी, यहाँ आइज न छिटो तोङबा खा। अनि
आफ्नो बेमा खानु त पर्छ त होइन?
यहाँ आइज, बस्न छिटो, बस यहाँ बस्न नि, तोङबा खानु के
खाएर पनि आउँछ लगाइदिएको नि।
अरूलाई डिजे बिग्रिँदैन, हामी त बिबिङ हान्न आँटेको थियौँ।
नानीहरू नाच्नु जाने भन्दै थियो, भोलि मात्रै नाच्नु भन्नु।
अब बनाउँछ अरे त नि। ल लु त
डिजे बिग्रेको कि
खाना खाना अनि आफ्नो बेमा नखाएर कहिले खानु हो?
खानु खानु।
यतिको चाहिँ हुनुपर्छ, आफ्नो बेमा तोङबा चाहिँ तान्नै पर्ने हुन्छ नि फेरि। खाइकन त ल
डराएको नाइ।
आजको बेहुली भोलिको नि बेहुली होइन। अनि अब चाहिँ हामी एकछिन डान्स गर्नुपर्छ ल।
ल
ल हामी चाहिँ गफ गर्दैछौँ है साथीहरू। लु
छिटै आइपुगेको कि
साथीहरू, हाम्रो त्यहाँ ढोल नाच हुँदैछ है, ढोल नाच यस्तो मजाले नाच हुँदैछ। हामी चाहिँ माथि डेरामा बसेको थियो नि त, अनि अहिले ढोल नाचहरू हुँदैछ। यी हेर्नु न, सुरमा सुर मिलाएर यहाँ खुट्टाको स्टेप हेर्नु न। ल आज चाहिँ रात भयो नि त, म भोलि चाहिँ हजुरलाई मजाले देखाउँछु है। यहाँ चाहिँ यसरी सबैजना नाच्दै हुनुहुन्छ। यस्तो मजा भइरहेको छ कसम। यहाँ चाहिँ हाम्रो धान नाच हुँदैछ है साथीहरू, ढोल नाच सब सकिसक्यो नि त, अनि चाहिँ हल्का धान नाच हुँदैछ, म हजुरलाई देखाउँछु ल। ल यसरी चाहिँ धान नाच हुँदैछ है। ल ल ल ल ल ल ल साथीहरू, यो चाहिँ हाम्रो ए ल ल फुपू पनि ठिक छ त, ठिक छ त, बेला मौकामा मौका यही हो होइन। लु म गएँ ल, लु आउनु है ड्याडी छिटो। हजुर होइन, म त गएको, भोलि आउँछु, भोलि आउँछु भोलि। बाजे आउनु लु जाउँ। हाम्रो बाजे किन नआउने भन्छ त हौ। ल।
म चाहिँ अब लागेँ हो, अब त डिजे पनि निभ्ने बेला भइसकिसक्यो। अनि मेरो चाहिँ भोलि फेरि छिट्टो पनि उठ्न छ नि त। अनि गाइस आज चाहिँ मैले हजुरहरूलाई मजाले भ्लग गरिनँ किनभने गानाहरू बज्छ नि त, त्यही भएर। यहाँ चाहिँ डान्स हुँदैछ यता बाबा चाहिँ नन स्टप। आम्मामा गाइस हामी चाहिँ घर पनि आइसकिसक्यौँ। आम्मामा आज त यस्तो गले डान्स गरेर म त हेर्नु खलखली बनिस् त्यस्तै।
म त्यस्तै यहाँनिर मेरो ज्याकेट कसले बोक्ने नानीको यो
यहाँ नानीको यो चाहिँ के डेरामा अघि हामीले त्यतिखेर खाजाहरू खाँदाखेरि छोडेको रहेछ, किन मैले नानीको यो पनि लिएर आएँ।
गलेर त्यस्तै पेटु
आम्मामा उकालो है खलखली भएको गाइस, म त्यस्तो नाचेको प्लस
अरू भन्दा नि सोल्टिनीहरू यस्तै थियो।
सोल्टिनीहरू घर पनि आइसकिसक्यौँ कि आमामा गल प्याक भयो। म त चिसो पानी घट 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 खाने हो। घर पनि आइसकिसक्यौँ कि अनि यस्तो गली आमा खलखली आउँछ, मुख धोएर फ्रेस भएर सुत्नु पर्ने हुन्छ। अनि गाइज आजको मेरो भिडियो चाहिँ के कस्तो भयो है। अनि मैले आज मजाले भ्लगहरू गर्ने भएको किनभने आज मेन भनेको जन्त्याउने दिन, पाउनाउने दिन हो नि त। अनि मेन बिहे भनेको त भोलि हो। म हजुरलाई चाहिँ मजाले भोलि देखाउँछु। अनि आज म छिटै सुत्नु पर्ने हुन्छ किनभने मेरो भोलि धेरै कामहरू छ नि त। सो त्यही भएर अनि आउनु आज पनि मुख सुक धोएर सुत्छु। अनि त्यही गाइज आजको हाम्रो भिडियो चाहिँ यस्तै भयो। अनि thanks for watching, हाम्रो भिडियो अन्तिमसम्म मेरो साथ दिनुभएकोमा है। अनि त्यही गाइज हजुरहरूको माया साथ सपोर्ट सधैँभरि नै पाऊँ भन्दै आजको मेरो भिडियो चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। सबैजनालाई धेरै माया, सेवारो, बाई बाई।